राजाराम दाईले महाभ्रष्टाचारीको रोल गर्नुभएको छ क्या यसमा। उहाँले जताबाट पनि के, कुनाबाट पनि, छेउबाट पनि, टेबल माथिबाट पनि, मुनिबाट पनि यति चाहिँ खानुहुन्छ होइन। यो चाहिँ जसरी उहाँले भ्रष्टाचार गरे पनि दर्शकले चाहिँ इन्जोय गर्दै जानुहुन्छ। जब मनोज गजुरेलको इन्ट्री हुन्छ यसमा, त्यसपछि अझ भनौँ न त्यो कमेडीको लेभल चाहिँ एकदमै बढेर जान्छ। हामीलाई विश्वास के छ भनेर भन्दाखेरि यसपालि दर्शकहरूले आफ्नो देशको विषयमा फिल्म हेर्दा हेर्दै, युवा शक्तिको जिम्मेवारीको विषयमा सिनेमा हेर्दा हेर्दै, युवाहरूको माया प्रीतिको बारेमा सिनेमा हेर्दा हेर्दै पनि उहाँहरूले बेला बेलामा चाहिँ नि सिटमा पोजिसन चेन्ज गर्नुहुनेछ कि हाँस्दा हाँस्दा। सबभन्दा पहिला त तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिइराख्नु भएको छ सय कडा दश टिमलाई। अहिले हामी सुदूर पश्चिमदेखि विभिन्न मिडियाका साथीहरूसँग र अरू सामाजिक व्यक्तित्वहरूसँग समेत इन्टरेक्सन गर्दै हामीहरू आइरहेका छौँ। पश्चिमको यात्रा सकेर हामी काठमाडौँ गयौँ र काठमाडौँमा हामीले फर्स्ट लुक सार्वजनिक गऱ्यौँ। फर्स्ट लुक सार्वजनिक गरिसकेपछि अहिले हामी पूर्वको यात्रामा छौँ। पूर्वमा पनि हिजो हामी इटहरी हुँदै अहिले हामी धरान आइपुगेका छौँ। यो क्रममा चाहिँ जति पनि हामीले प्रेस मिटहरू गऱ्यौँ, पत्रकार साथीहरूसँग भेटघाट गऱ्यौँ अनि सोसियल व्यक्तित्वहरूसँगको इन्टरेक्सनहरू गऱ्यौँ, यो क्रममा चाहिँ सय कडा दश को अलिकता चर्चा चुलिएको छ जस्तो हामीलाई लाग्छ। किनभने यो चाहिँ देशको जल्दो बल्दो विषय, भ्रष्टाचारको विषयमा चाहिँ नि हामीले उठान गरेको, त्यो विषयलाई उठान गर्दै सिनेमा बनाएको र भ्रष्टाचार विरुद्ध युवाहरूले के गर्न सक्छन् भन्ने खालको भ्रष्टाचारलाई सिधै युवाहरूसँग जोडेर निर्माण गरिएको सिनेमाको कारणले गर्दाखेरि चाहिँ सबै खालका व्यक्तित्वहरू चाहिँ यसपालि यो सिनेमा हेर्नुपर्छ भन्ने मुडमा हुनुहुन्छ। अभियसली यो फुल अन कमेडी नै हो, कमेडी जनरमा छ, सोसियल कमेडी ड्रामा भनेका छौँ हामीहरूले। यसमा हाम्रो राजाराम पौडेल, मनोज गजुरेल, उहाँहरू दुवैले एक ढङ्गले डेब्यू गर्नुभएको छ भन्दा पनि हुन्छ। जस्तो राजाराम पौडेलले यसपालि पहिलोपटक आफ्नो लाइफमा सिनेमाको निर्माण गर्नुभएको छ। उहाँ सय कडा दश को निर्माता पनि हो। डोनाल्ड ट्रम्प, नरेन्द्र मोदी, पूर्व राजा ज्ञानेन्द्र शाह जस्ता चर्चित व्यक्तित्वहरूको नक्कल गर्दै उहाँले चाहिँ हास्य व्यङ्ग्य मार्फत सदाचारको सन्देश दिँदै उहाँ हिँड्नुहुन्छ। त्यस्तो व्यक्तित्वले पनि जीवनमा पहिलोपटक सिनेमा गरेको कस्तो भएको होला भनेर चाहिँ धेरैतिरबाट यो क्वेसन चाहिँ धेरैतिरबाट आइरहेको छ र हामीले उहाँहरूलाई माघ 18 मा कुर्न भनेका छौँ। अमृत ढुङ्गाना उहाँले पनि यसमा फिल्म गर्नु मतलब रोल गर्नु भएको छ, उहाँ चाहिँ लिड रोलमा नै हुनुहुन्छ। दर्शन नेपाल क्रिएसन प्राली, जसले पहिलादेखि नै एउटा सामाजिक मुद्दासँग रिलेटेड फिल्महरू बनाउने गर्दछ, त्यो दर्शन नेपाल प्रालीसँग धेरैतिरका व्यक्तित्वहरू चाहिँ सहभागी हुनुहुन्छ।
जस्तै एउटा कथाकारको नाताले चाहिँ म के भन्न चाहन्छु भने यो सय कडा दश चाहिँ भ्रष्टाचारमै भनौँ न वरिपरि रहेर कथा हो। मेन मुद्दा भ्रष्टाचारलाई बनाएको, तर यसलाई राजनीति छोएको छैन। कुनै पनि राजनेताहरू, कुनै पनि कुरा कसैलाई पनि हामीले इङ्गित गरेका छैनौँ।
यो सामाजिक मुद्दा हो।
एउटा सामाजिक मुद्दा हो यो र एउटा भ्रष्टाचारीको मनोविज्ञानमा आधारित मात्रै हो यो कथा। यसले कुनै पनि कतै पनि छोएको छैन। एउटा भ्रष्टाचारीको मनोविज्ञान मात्रै हामीले देखाइरहेका छौँ यसमा। नेपालको चाहिँ एउटा यस्तो एउटा थिम थियो क्या, एउटा यस्तो खालको हाम्रो जहाँ पनि हामी नेपालीहरू छौँ, देशको कुनै पनि कुनामा अथवा देश बाहिर देशभित्र हाम्रो नेपाली मन मुटु भएको, हाम्रो नेपाललाई माया गर्ने जति पनि नेपालीहरू हुनुहुन्छ अथवा नेपाललाई माया गर्ने जति पनि हाम्रा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी त्यही ठाउँमा भनौँ न, हामी त्यही क्रममा बर्मा गयौँ, सिक्किम गयौँ, आसाम गयौँ, आसामको कुना कुना गयौँ। हामी चाहिँ हरेक नेपालीहरू भेट्ने चाहिँ टार्गेटमा थियौँ पहिलादेखि र त्यो भेट्ने जाने क्रममा चाहिँ अनि अहिले हामी बर्मामा पनि पुग्यौँ र बर्मामा जाँदाखेरि हामीले के देख्यौँ भने म एउटा बिहेबारी गरेको महिला होइन, नारी, म एउटा अब त्यहाँ जाँदाखेरि के देखेँ भने मेरो सिन्दुर छैन निधारमा, मेरो टिका पनि थिएन, पोते पनि थिएन, साडी पनि मैले लाएको थिइनँ। तर त्यहाँको महिलाहरू देख्दा हाम्रो रीतिरिवाज, रहन सहन र हाम्रो लाइखाइलाई क्या जति पनि हाम्रा छ नि एउटा संस्कारहरू बचाएर राखेको देख्यौँ हामीले चाहिँ। प्रत्येक घरमा तुलसीको मोठ, प्रत्येक नारीहरू साडीमा सजिएर त्यसपछि सिन्दुर चिरामा टिका पोते लगाइरहनु भएको छ। अनि मलाई त्यहाँ जाँदा म नेपाली होइन कि क्या, मैले मेरो कल्चर बिर्सिसकेँ क्या भन्ने भान त्यहाँ परेको थियो। त्यहाँ जाँदा पनि र सिक्किम जाँदा, आसाम जाँदा पनि परेको थियो। भन्दा दर्शन नेपालको चाहिँ फिल्म बनाउने मात्रै नभएर दर्शन नेपालले हाम्रो रीतिरिवाज, हाम्रो धर्म संस्कृति, हाम्रो देशको लागि काम गर्छ। हाम्रो समाजको मुद्दालाई, समाजभित्र चलिरहेको हाम्रो कथा व्यथालाई चाहिँ सिनेमा मार्फत प्रस्तुत गर्ने। कथाकार, प्रोड्युसर म दुवैको नाताले यो चाहिँ के भन्न चाहन्छु भने लगानी चाहिँ हाम्रो 1 करोड 60 लाख गइसक्यो, तर हामी अझै चाहिँ बढ्नेवाला छौँ भनौँ न। हाम्रो अब विभिन्न खालको गतिविधिहरू तयार हुँदैछ अझै पनि। र छायाङ्कन चाहिँ हाम्रो पोखरा, अनि त्यसपछिबाट काठमाडौँ, अनि पाँचथर, हजुरहरूको हामी यहीँ हुँदै हामी पाँचथर गएको थियौँ, पाँचथर अनि त्यसपछि सिन्धुली साधुटारबाट।
पाँचथरको साधुटार भन्ने ठाउँमा हामीले सुट गरेका छौँ। 1 देखि 1.5 करोड चाहिँ एउटा सामान्यतया अहिले एउटा मुभीमा लगानी गर्नुपर्ने नै स्थिति छ, किनभने एउटा स्तरको मुभी बनाउनको लागि त्योभन्दा कममा चाहे त्यो टेक्निकल एस्पेक्टबाट होस् अथवा अरू कुनै एस्पेक्टबाट पनि त्यो अलिक पुरा हुन सक्दैन। यदि त्योभन्दा तल गर्नु पर्यो भने धेरै कुरामा कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। हामीले चाहिँ यसपालि कम्प्रोमाइज कहीँ कतै हामीले गरेका छैनौँ। एउटा सामाजिक मुद्दा भएको कारणले सामाजिक अभियन्ताहरूको सहित यसमा साथ छ, साथ सहयोग छ र सँगसँगै हामीसँग यसमा लगानी गर्न इच्छुक व्यक्तित्वहरूको एउटा ठुलो एउटा समूह पनि छ। एकदम एक्साइटेड भएर बसिरहेका छौँ कि हामीले जुन खालको प्रोडक्ट खास गरी यो देशको बारेमा हामीले बनाएका छौँ, त्यो चाहिँ माघ 18 गते चाहिँ दर्शक महानुभावहरूले कस्तो रूपमा मान्नुहुन्छ।
यो सामाजिक मुद्दा नै भएको कारणले र देशको जल्दो बल्दो एउटा भ्रष्टाचारको एउटा अभियान जस्तो पनि भएको हुनाले चाहिँ हामीलाई पोखरामा एकदमै यति साथ सहयोग भएको, उहाँहरूले भन्नुभयो कि पोखरामा यसरी चाहिँ हामीले लगभग यसरी भव्य साथ तपाईँहरूलाई welcome गरेको पहिलो हुनुहुन्छ भनेर भन्नुभएको थियो। त्यहाँ चाहिँ हामीलाई 14वटा नारी समूह, 14वटा नारी समूहदेखि लिएर हरेक स्तरका व्यक्तिहरूले हामीलाई हरेक ठाउँमा उपस्थिति जनाएर, जस्तै हामीलाई क्राउड चाहिँदाखेरि उहाँहरू 4-500 महिलाहरू यो ड्रेसमा आइदिनुहुन्थ्यो, हरेकले आफ्नो आफ्नो ड्रेस लाएर आइदिनुहुन्थ्यो।
त्यो पनि एक दिन होइन, दुई दिन होइन।
एक दिन होइन, दुई दिन होइन, त 7-8 दिनको हाम्रो कार्यक्रम थियो।
भ्रष्टाचार जसले गर्छ अन्तत उसलाई महँगो पर्छ नै, होइन? यसमा चाहिँ कस्तो छ भने राजाराम दाईले महाभ्रष्टाचारीको रोल गर्नुभएको छ क्या यसमा। उहाँले जताबाट पनि के, कुनाबाट पनि, छेउबाट पनि, टेबल माथिबाट पनि, मुनिबाट पनि यति चाहिँ खानुहुन्छ, होइन? यो चाहिँ जसरी उहाँले भ्रष्टाचार गरे पनि दर्शकले चाहिँ इन्जोय गर्दै जानुहुन्छ। जब मनोज गजुरेलको इन्ट्री हुन्छ यसमा, त्यसपछि अझ भनौँ न त्यो कमेडीको लेभल चाहिँ एकदमै बढेर जान्छ। हामीलाई विश्वास के छ भनेर भन्दाखेरि यसपालि दर्शकहरूले आफ्नो देशको विषयमा फिल्म हेर्दा हेर्दै, युवा शक्तिको जिम्मेवारीको विषयमा सिनेमा हेर्दा हेर्दै, युवाहरूको माया प्रीतिको बारेमा सिनेमा हेर्दा हेर्दै पनि उहाँहरूले बेला बेलामा चाहिँ नि सिटमा पोजिसन चेन्ज गर्नुहुनेछ कि हाँस्दा हाँस्दा। त्यो यथार्थतामा हामी जब प्रवेश गर्छौँ अनि त्यसपछि चाहिँ पिन ड्रप साइलेन्स, होइन? त्यहाँ चाहिँ अनि फिल गर्ने हो कि हामी नेपालीका कथा व्यथा, हाम्रा पीडा, हाम्रा समस्याहरूलाई फिल गर्दै गर्दै जाने हो। त्यस्तो 80% चाहिँ कमेडी नै छ यसमा। एउटा टिम बन्छ, त्यो टिमभित्र एक दुईजना प्रड्युसरहरू हुन्छन्, डाइरेक्टर हुन्छ, त्यसपछि राइटर हुन्छ, कलाकारहरू हुन्छन्, एउटा सिनेमा बन्छ। यस्तो प्याकेजमा, यस्तो टिमअपमा काम हुन्छ। तर हाम्रो टिम चाहिँ कस्तो भन्दाखेरि अलिक ठुलो छ क्या। यसमा चाहिँ सिनेमाभित्र भएका व्यक्तित्वहरू पनि हुनुहुन्छ, सिनेमा लाइनका, र सिनेमा लाइनभन्दा बाहिरका व्यक्तित्वहरू पनि यसमा साथ सहयोग दिइराख्नु भएको छ। किनभने यो सोसियल इस्युजमा हामी काम गरिरहेका छौँ, होइन? भन्दाखेरि सफलता चाहिँ एकदमै नजिक छ जस्तो लाग्छ। जब भनौँ न एउटा सोसियल व्यक्तित्वहरू, सामाजिक अभियन्तादेखि लिएर हामी जति 7-8 जना चाहिँ निर्माताहरूको साथमा हामी काम गरिरहेका छौँ, अनि मनोज गजुरेल जस्तो एउटा स्टारडम भएको व्यक्तित्वको हामीसँग साथ छ। पहिलोपटक राजाराम दाईले होइन यसपालि त म पनि लगानी गर्ने हो भनेर आफै एक्साइटेड भएर एक्जिक्युटिभ प्रड्युसरको रूपमा काम गर्नुभएको छ।
भन्दाखेरि दर्शक महानुभावहरूले पक्कै पनि यो फिल्म चाहिँ युनिक छ र हामीले हेर्नुपर्छ भन्ने फिल उहाँहरूलाई हुन्छ र यो सफल हुन्छ भन्ने लाग्छ। कमेडी मुभीहरू अहिले चलिरहेका छन् होइन, तर कमेडी चाहिँ अब कस्तो खालको कमेडीमा हामीले काम गऱ्यौँ भन्ने कुरामा चाहिँ म अलिकता फोकस हुन चाहन्छु। हामीले चाहिँ हाम्रै मुद्दामा, हाम्रै जीवनमा डेली घटिरहेका घटना, साना साना घटना र हामीले भोगिरहेका साना साना कुराहरूलाई यसमा उन्ने काम गरेका छौँ। सिनेमाको त्यो सिल्भर स्क्रिनमा मुभी हेरिराख्दाखेरि कतिपय ठाउँहरूमा दर्शकहरूले, म एज अ डाइरेक्टर म भन्न चाहन्छु कि हामी सिनेमा होइन, वास्तवमा हामी हाम्रो जीवन हेरिरहेका छौँ भनेर फिल गर्नुहुन्छ। सिनेमा जुनसुकै विषयमा बन्न सक्छ। एउटा सिनेमा भनेको सेकेन्ड वर्ल्ड हो भनेर हामी भन्छौँ होइन, जुनसुकै खालका सिनेमाहरू बन्न सक्छन्। तर यो समयमा हामीले सिनेमाकर्मीले आफ्नो हामी चाहिँ एउटा बिजनेस अथवा कमर्सियल पोइन्ट अफ भ्यू त चाहिन्छ नै होइन, एउटा बिजनेस त हुनुपर्छ नै। तर त्यो बिजनेस गर्ने क्रममा हामीसँग एउटा सुविधा के छ भने हामीले हाम्रो पेसा मार्फत चाहिँ समाज र देशको लागि पनि काम गर्न सक्छौँ होइन। त्यो अनुरूप हामीहरू हिँडिरहेका छौँ र सबै साथीभाइहरू हिँड्नुपर्छ त्यसैमा। र मतलब भन्न खोजेको कुरा के भने हाम्रै धरातलको कथा, हाम्रै मौलिक कथामा, हाम्रै समस्या, हाम्रै पीर व्यथामा चाहिँ सिनेमा हामीले एटलिस्ट 10 वर्ष चाहिँ सबै साथीभाइहरू मिलेर यदि बनाउन सक्यौँ भने त्यो चाहिँ राम्रो हुन्छ र त्यस्तो सिनेमालाई चाहिँ दर्शकहरूले मन पराउनुहुन्छ भन्ने पनि अब पछिल्ला रेकर्डहरूले होइन
जस्तै अब हास्य कलाकारहरूको मुभी पनि त राम्रो चलिरहेछ होइन, त्यसभित्र हँसाउँदा हँसाउँदै उहाँहरूले पनि केही न केही त्यसभित्रका कुराहरू राख्नु भएको छ होइन।
छ नि।
र अहिले आएर हास्य विधाबाट फेरि अलिकति टाढो भएको फिल्म प्रसाद हास्य पनि छ तर कमेडी छ र पनि साँच्चीकै कमेडी नै भनेर हेर्न गइँदैन क्या।
अनि कमेडी पनि छ नि त्यसमा,
त्यसमा जाँदाखेरि कुनै न केही मुद्दा छ भनेरै गइया छ कि भन्दाखेरि त्यो मुभी पनि त कति राम्रो चलेको छ नि भन्दा मलाई के लाग्छ भन्दाखेरि हामी दर्शकहरू अहिले हामी दर्शकहरू के चाहिरहेछौँ भने हाम्रो देशभित्रको क्या, हाम्रो देशभित्रको कुनै पनि कुराहरू, हाम्रो माटो बोलेको, हाम्रो व्यथा बोलेको, हाम्रो कथा भएको र हाम्रै लोक शैलीको गानाहरू भएको, हाम्रो नै भनौँ न हामी वरिपरि भएको कुरा मन पराउनु हुँदो रहेछ क्या।
होइन।
त्यो हामीले प्रस्तुति गर्न हिजो जानेनौँ होला, त्यो हाम्रो ठाउँमा छ, आफ्नो ठाउँमा छ, तर दर्शकको टेस्ट चाहिँ त्यही रहेछ भन्ने कुरा बल्ल थाहा हुन्छ।
के भने एउटा मान्छे बिहान उठेदेखि बेलुकासम्म ऊ हाँस्दैन मात्रै, ऊ मात्र हाँस्दैन, उसलाई कहिलेकाहीँ कतिखेर उसलाई फिल हुन्छ, ओहो म आज अनसक्सेस हुन्छु कि क्या हो भन्ने पनि लाग्छ, कसैले गाली गरिदेला, ऊ अलिकता झोक्राउँछ पनि होला।
मुड अफ होला।
त्यो जीवनमा एकै दिनमा 24 घन्टाभित्र कति थरी एक्सप्रेसनहरू एउटा मान्छेमा उसले आउँछ होइन, उसले बेहोर्छ एकै दिनमा भने उसको जिन्दगीको पाटो नै यदि फिल्ममा देखाउने हो भने कति थरी कुराहरू मिसिङ हुन्छन् कि फिल्ममै पनि। मतलब के भने यो हाँसो रोदन हरेक कुराको सम्मिश्रणबाट नै एउटा चरित्र बन्छ। अब यसमा कुनै कन्टेन्टमा त्यो हास्य प्रधान हुँदै त्यो आउँछ भने कुनैमा अर्को ढङ्गले आउँछ, कुरा त्यति मात्रै हो। हामीले इन्टेन्सनल्ली हास्य फिल्म चल्छ अनि त्यस कारण बनाएको भन्ने चाहिँ होइन। यो चाहिँ एकदमै गम्भीर मुद्दा छ। त्यो भएर हामीले एउटा हुक लाइन बनाएका छौँ। यो भ्रष्टाचारको विषयमा भएको कारणले गर्दाखेरि हुक लाइन एउटा बनाएका छौँ। त्यो भनेको corruption versus law. Corruption versus law होइन, हरेक देशमा करप्सन भर्सेस ल हुन्छ, हामी कहाँ पनि छ, तर हामी कहाँ लले त्यति साह्रो काम गरे जस्तो लागेन। यो भनेर हामीले हाम्रो कानुनमाथि अपहेलना गर्न खोजेको होइन, तर हामीले सिनेमाको एङ्गलबाट हेर्दाखेरि करप्सन भर्सेस लभ, यानि कि युथले, लभ भनेको डाइरेक्ट युथसँग कनेक्ट हुने कुरा हो, युथले नै यसलाई ठिक गर्न सक्छ, यसलाई रिड्युस गर्न सक्छ, यसलाई चाहिँ कम गरिदिन सक्छ भन्ने चाहिँ त्यो मोटो अनुसार चाहिँ हामीले यो सिनेमाको hook line corruption versus love बनाएका छौँ। यो लभ स्टोरी पनि हो। यसमा यो कमेडी मुभी सय कडा दश हेरिराख्दाखेरि बकाइदा प्रेमगीत 2 मा जस्तै लभ स्टोरी पनि हेर्न पाइन्छ। भन्दाखेरि यो भित्र सबै खालका घटनाहरू, सबै खालका यो कथाभित्र, मेन कथाभित्र सबै कुराहरू छन्। एउटा भ्रष्टाचारीको सन्तान भएर समाजमा बाँच्नु पर्दाको पीडा के हुन्छ अन्तिममा दर्शकले हेर्ने चाहिँ त्यो।
प्रेस मिट, अनलाइन होइन, युट्युब, अब यो सबैतिरबाट हामी जाँदैछौँ र अहिले यसको हामी यहाँबाट जाने बित्तिकै हाम्रो चाहिँ प्रोमो रिलिज हुन्छ। अनि त्यसपछिबाट प्रोमो रिलिज हुने बित्तिकै हामी चाहिँ बर्मामा यसपालि चाहिँ नेपालको इतिहासमा पहिलो भन्ने हामीलाई लाग्दछ। अहिले हामीले सुन्न आसम्म बर्मा बर्माबाट एकजना हाम्रो जोलिन भन्ने आउनुभएछ, उहाँले चाहिँ बर्मामा सय कडा दशको प्रिमियर सो गर्दै हुनुहुन्छ। अनि हाम्रो 4 ठाउँमा बर्माको पनि 4 ठाउँमा प्रिमियरै हुन्छ, उहाँले त्यो तयारी गर्दै हुनुहुन्छ भने हाम्रो थाइल्यान्डमा पनि अहिले प्रिमियर हुँदैछ सय कडा दशको।
सोसल इस्युज भएको कारणले गर्दाखेरि यसपालि हाम्रो स्वप्न सुमन, त्रिशला गुरुङ, उहाँहरूले पनि एउटा डुएट सङ गाउनु भएको छ यसमा। उहाँहरूलाई जब हामीले भन्यौँ कि ल तपाईँहरूले गाइदिनु पर्यो, तपाईँहरू युवाहरूको ढुकढुकी हो, आजको समयमा स्वप्न सुमन र त्रिशला गुरुङ भनिसकेपछि युथहरूले सबैभन्दा माया गरेको चाहिँ भनौँ आवाजका धनीहरू हुनुहुन्छ उहाँहरू। उहाँहरूलाई पनि स्टोरी सुनाउँदाखेरि ल यो त हाम्रो पनि जिम्मेवारी हो भनेर उहाँहरूले पनि गीत गाउनु भएको छ। यसमा जोडिएको विभिन्न एङ्गलबाट थुप्रै व्यक्तित्वहरू जोडिनु भएको छ। हामीलाई आशा लाग्दछ कि यो सिनेमामा हरेक नेपाली जोडिनुहुन्छ। यसमा कुनै पनि खालका दृश्यहरू यस्ता छैनन् जसले चाहिँ हेर्न अलिकता अप्ठ्यारो होस्, होइन, सपरिवार बसेर हेर्दा अप्ठ्यारो होस्, त्यस्ता दृश्यहरू त्यस्ता संवादहरू छैनन् र मौलिक विषय छन्। तपाईँ हाम्रै जीवनमा घटेका घटनाहरू छन्, हामीले भोगेका समस्याहरूको बारेमा छन् र रमाइला छन्, हरेक घटनाहरू रमाइला छन्, सपरिवार बसेर हेर्न मिल्छ। त्यसकारण माघ 18 गते हरेक नेपालीले सपरिवार आएर सिनेमा आफ्नो नजिकको थिएटरमा हेरिदिनु होला। यहाँहरू सबैलाई चुले निम्तो भन्न चाहन्छु र खास गरी युवा वर्गलाई भन्न चाहन्छु, यो फेब्रुअरी 1मा लाग्दैछ, फेब्रुअरी 1 सय कडा दश।
सय कडा दश।